त्यस पछाडि मलाई मेरो मनले नै मानेन है, मन्दिरको दर्शन नगरिकन चाहिँ जानको लागि मेरो मनले नै मानेन। त्यही भएर मन्दिर दर्शन गरेर मात्रै जाने प्लान बनाएँ। अनि हेर्नु त गाइस, यस्तो रमाइलो ठाउँ रहेछ यहाँतिर चाहिँ। तपाईँहरूलाई मैले समर्पित गरिरहेको छु तपाईँहरूको लागि होइन। अनि कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला। धेरै रमाइलो ठाउँ रहेछ कि यहाँ चाहिँ, धेरै बबाल ठाउँ रहेछ। अनि यसो हेर्नलाई आएको कि म चाहिँ, धेरै खुसी लाग्यो होइन। अनि कहाँदेखि हुनुहुन्छ हजुरहरू? भिडियो कस्तो लाग्छ हेरेर यसो प्रतिक्रिया दिन भने नबिर्सनु होला गाइजहरू भन्न चाहन्छु म चाहिँ हजुरहरूलाई। वाह वाह वाह, साँच्ची नै वन्डरफुल रहेछ यो ठाउँ चाहिँ होइन, एकदम दामी रहेछ, धेरै राम्रो रहेछ होइन। महादेवको मन्दिर जस्तो लाग्यो मलाई यहाँ चाहिँ, ठ्याक्कै हेर्दाखेरि महादेवको मन्दिर हो पक्कै पनि यो चाहिँ। हर हर महादेव, सबैको रक्षा गर्नु होला हजुरले होइन। मेरो ब्लगमा, मेरो भिडियोमा आउनुहुने सबैजनाको राम्रो होस् भन्न चाहन्छु। हेर्नु त यस्तो रमाइलो ठाउँ छ, भुइँहरू यस्तो छ होइन, भुइँहरू यस्तो राम्रो छ। अब महादेवको बाण हेर्नुहोस्, ए अरूको उसमा रहेछ है यो चाहिँ। वाह, जय शम्भु जय शम्भु, हर हर महादेव हर हर महादेव। यति रमाइलो यो पार्क जस्तै रहेछ हुन चाहिँ होइन। ल ल हेर्नुहोस्, म केही बोल्दिनँ, तपाईँहरू आफै हेरेर चाहिँ इन्जोय लिनुहोस्, तपाईँहरू आफै हेरेर चाहिँ दर्शन गर्नु होला है। म केही भन्दै भन्दिनँ कि, किन भन्दिनँ भन्दाखेरि मैले भन्नुपर्ने त्यस्तो आवश्यकतै केही देखिनँ कि, तस्बिर आफै बोल्नुहुन्छ नि। ल हेर्नु, सबैजनाले हेर्नु होला है। वाउ नाइस वन्डरफुल मन्दिर पिपलटारमा, सिद्धालय गाउँपालिका वार्ड नम्बर 7, यो कुमपुर भन्ने ठाउँ हो। अनि धेरै रमाइलो ठाउँ छ क्या यहाँ चाहिँ। पारिपट्टि चाहिँ घाटबेसी भन्ने ठाउँ रहेको छ। अनि बगिरहेको सललल बगिरहेको चाहिँ त्रिशुली नदी रहेको छ। गाइजहरू, मैले चाहिँ तपाईँहरूलाई पार्क देखाइरहेको छु। तपाईँहरू पनि आएर चाहिँ यो ठाउँमा चाहिँ यसो घुमिदिनु होला, यहाँ आएर चाहिँ भ्रमण गरिदिनु होला। धेरै नै मनमा चाहिँ तपाईँहरूले एकदमै शान्त अनुभव गर्नुहुनेछ। म नजिकबाट देखाइदिन्छु, म केही बोल्दिनँ है, तपाईँहरू आफै बोल्नु होला, किन भन्दाखेरि तस्बिर आफै बोल्नुहुन्छ। म हजुरहरूलाई अलिक परसम्म गएर देखाउँछु ल, के कस्तो रहेछ हेरौँ न होइन, ठाउँ हेर्न त पऱ्यो नि त। वाउ, यस्तो दामी ठाउँ त मैले बिरलै देखेको छु हौ। Everyone, welcome to my channel. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। सम्बोधन अफिसियल हेरेर बस्नुभएको जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ छु आज धादिङ जिल्लाको चाहिँ यस सिद्धालेक गाउँपालिका वडा नम्बर 7 कुमपुर भन्ने ठाउँमा। अनि मैले यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रमाइलो भ्यूहरू देखाइरहेको छु होइन। यहाँ चाहिँ महादेवको मन्दिर हुनुहुँदो रहेछ। अनि त्यो भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसो भिजिट गराइहालौँ भनेर चाहिँ म अगाडि बढिरहेको छु होइन। बस्ने ठाउँ महादेवको मन्दिर, यता पनि अब भगवान्हरूको मूर्ति रहेको छ, भगवान्हरूको शालिग भनौँ न, शालिग भन्दैन भगवान्को मूर्ति भन्छ है गाइजहरू। एकदम सबैजनाले हेरेर चाहिँ इन्जोय लिनु होला होइन। रमाइलो रहेको छ ठाउँ होइन, एकदमै धेरै रमाइलो रहेको छ ठाउँ, धेरै नै बवाल रहेको छ। को कोलाई मनपर्छ यस्तो ठाउँहरू? म अलिक परसम्म गएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है गाइजहरू। अलिक परदेखि तपाईँहरूलाई एकदम रमाइलो होस् भनेर चाहिँ पर गएर चाहिँ सबै यतातिरको के रहेछ त होइन, म हेरेर तपाईँहरूलाई म देखाउने छु ल गाइजहरू। नाइस। म हजुरहरूलाई अलि अगाडिसम्म गएर चाहिँ देखाउने छु। यहाँ चाहिँ के रहेछ भने फन पार्कहरू पनि रहेछ क्या, फन पार्कहरू होइन। वाउ, यो चाहिँ कुमपुर है हजुरहरू। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानलमा चाहिँ न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला गाइजहरू। अगाडि आइसकेँ म चाहिँ, यहाँबाट चाहिँ तल तपाईँहरूलाई देखाउँदैछु हुग्दी खोला, ए सरी गलौदी पुल देखाउँदैछु। यहाँबाट चाहिँ पारी हामीले के चिज त सायद यो खेल फिजिकल गर्ने सामानहरू होला। लाई धेरै धेरै माया गरिदिनु होला। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ र अन्य सम्पूर्णले चाहिँ हेरेर चाहिँ एकदमै साथ दिनु होला भनेर मैले आग्रह गर्न चाहन्छु यहाँहरूलाई। कस्तो लाग्छ भिडियो ब्लग हेरेर प्रतिक्रिया पनि दिन नबिर्सनु होला गाइजहरू। जहाँसम्म लाग्छ मलाई चाहिँ रमाइलो छ जस्तो लाग्छ, तपाईँले हेरेर चाहिँ यसो इन्टरटेनमेन्ट लिनु पनि होला होइन। अनि म चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँ चाहिँ देखाइ नै हाल्छु होइन, यो मेरो आदतै रहेको छ। अनि सम्बोधन अफिसियललाई चाहिँ हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु होला गाइजहरू है त। र तपाईँहरूलाई चाहिँ म परको ठाउँ पनि देखाउँछु ल, यता परको ठाउँहरू पनि देखाउँछु। एकदम रमाइलो ठाउँ छ क्या यता पर चाहिँ। सो गाइज हेर्नुहोस् ल, त्रिशुली नदी होइन, एकदमै पानीको बहाव धेरै नै बढेको छ त्रिशुली नदीमा। अनि हरियाली वातावरण भइसकेको छ। अब बर्खाको सिजन सुरु भइसकेको हुनाले चाहिँ अब डेली जस्तै पानी पर्छ, त्यो भएर चाहिँ एकदमै मौसम एकदम रमाइलो छ होइन। अनि यहाँतिर चाहिँ यो भनौँ न होइन, यो चाहिँ एकदमै राम्रो पार्क बन्ने रहेछ। यहाँतिर चाहिँ अब यो वनस्पतिहरू लगाइरहनु भएको छ। यो चाहिँ ठुलो भएपछि कति शीतल हुन्छ होला होइन। कहाँ कहाँदेखि हुनुहुन्छ हजुरहरू हेरेर चाहिँ मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने होइन। यो कुमपुर हो है, यो चाहिँ हजुरहरू पिपलटार पनि भन्छ होला। यो पिपलटार चाहिँ ठाउँ। अनि गाविसको नाम चाहिँ, साबिकको गाविसको नाम चाहिँ कुमपुर रहेको छ। यो कुमपुर भनेर भन्दो रहेछ यसलाई चाहिँ। रमाइलो ठाउँ रहेको छ गाइजहरू, तपाईँहरूलाई देखाउँदैछु है मैले, सबैजनाले हेर्नु होला गाइजहरू। रमाइलो छ, धेरै नै रमाइलो। रुख शीतल पिपल सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला म अनुरोध गर्दछु। बाई।